हाम्रा यस वडाका तात्कालीन वडा बोलिदिनु हुन म अनुरोध गर्दछु। आफ्ना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय अध्यक्षज्यू, रत्नगर वडा नम्बर 10 का रत्नगर नगरपालिकाका शाखा प्रमुख अन्य संस्थाका सम्पूर्ण यसमा आसीन अतिथिज्यूहरू।
हस्त धन्यवाद।
पारदर्शी ढङ्गले काम भएको रहेछ भन्ने कुरो जनजाति टोलमा जाँदाखेरि थाहा पाएँ र आज यस शान्ति टोल विकास संस्थामा पनि विरोधका स्वरहरू नआउँदाखेरि खुसी लाग्यो। एकदमै पारदर्शी ढङ्गले काम भएको रहेछ भन्ने कुरो हामीले महसुस गऱ्यौँ। र यो यस डाँडा गाउँको यो बाटो जुन छ, अब तिहारपछि नै लगत्तै अब यहाँ बाटो कति मिटर बनाउने भन्ने विषयमा विवाद भइरहेको हुनाले अलिकति लम्बिन गएको हो। यसको लागि चाहिँ अब तिहारपछि लगत्तै यो बाटो पिच गर्ने यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्दै आउँदै गरेको दीपावली, छठ, नेपाल सम्बतको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आज यहाँका उपभोक्ता सक्रिय नभएको भए आज यो बाटो बनिन्थेन। मेन अध्यक्षको ठुलो भूमिका हुन्छ अनि त्यहाँपछि सदस्यको। त्यही कारणले हामी कुनै पनि काम सफल गर्नलाई सम्पूर्ण टिम राम्रो बन्यो भने सफल हुन्छ, नत्र भने सफल हुँदैन। हामीले देख्यौँ थुप्रै बाटोहरू रत्नगर 10मा आज कमलपुरीको घरबाट जाने बाटो कति वर्ष भयो, कहीँ बेला पैसै उठ्छ, काम बन्दैन। जस्तै मै बसे बाटो निपनीदेखि मेरो घरमा बाटो 2045 सालदेखि बन्ने बाटो 25 वर्षमा बल्ल बाटो बन्यो, होइन? किन भन्दा हामी उपभोक्ता समितिको अध्यक्ष लगायत मान्छे सक्रिय रूपमा चाहिँ लागेन भने कुनै पनि काम सफल हुन सक्दैन। आज यसै बाटो हेर्नुहोस्, आज हाम्रो ओमजी अध्यक्ष हुनुभयो, यहाँ त पहिल्यै समिति गठन भएको थियो होला, उहाँको चाहिँ कार्यकालमा काम सफल भयो। हामी सबैजना टिम लाग्यो भने सफल हुन्छ भन्ने कुरा यो बाटोले उदाहरणीय भयो। अब
कालोपत्रे सडक उपभोक्ता समितिले निर्माण सम्पन्न गरेको कालोपत्रे सडकको हरिसाप सार्वजनिक कार्यक्रमका आदरणीय अध्यक्ष एवं उपभोक्ता समितिका अध्यक्षज्यू, यहाँ उपस्थित रहनुभएका नगर वडा सदस्यज्यूहरू, त्यस्तै गरी यहाँ उपस्थित रहनुहुने वडा नागरिक मञ्च वा टोल समन्वय समितिका अध्यक्षज्यू, अन्य विशिष्ट महानुभावहरू, त्यस्तै गरी वडा सचिव साथीहरू, निर्माण सहयोगी हर्किङजी, यहाँ उपस्थित रहनुहुने तमाम उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र रत्नगर नगरपालिकाको योजना शाखाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहेँ। यो यस्तो कार्यक्रमहरूमा म जहाँ जाने गरेको छु, तपाईँहरूलाई थोरै भन्ने गरेको कुरा चाहिँ के छ भने, अब विकास निर्माणको पाटोमा जो जोडिन्छ त्यसले त्यहाँको मर्का, त्यहाँको समस्या, त्यहाँको अवस्था, त्यहाँको परिवेश, त्यहाँको भूगोल, त्यहाँको आवश्यकता सबै कुरा पहिचान गरेको हुन्छ। तर जो बाहिरबाट हेर्छ त्यसले त्यहाँ केही न केही गडबडी देख्छ, कसैले खाइरहेको देख्छ, कसैले चाहिँ लाइरहेको देख्छ, कसैले चाहिँ अनैतिकता गर्यो भन्ने किसिमको भ्रम उसले खेती गर्दै हिँडेको जमातहरू हामी भेट्छौँ। यो जमातलाई अब चिर्नको लागि पनि तपाईँहरू तमाम उपभोक्ताहरू जो विकासमा अगुवा हुनुहुन्छ, जो तपाईँहरू विकासको लागि क्रियाशील हुनुहुन्छ, जो आफ्नो योगदान लगानी गरेर नगद या श्रम लगानी गरेर निर्माण गर्नुहुन्छ, यहाँहरूले पनि सचेत हुनुपर्ने आवश्यकता छ। हामी सुन्ने गर्छौँ चिया दोकान, तपाईँको चौतारा, मठ मन्दिरमा भेला भएको मान्छे सकारात्मक कुराभन्दा नकारात्मक कुरापट्टि बढी बोलिरहेको अवस्था हामी महसुस गर्छौँ। तर वास्तविक पीडा के हो त भन्दा जो काम गरिरहेछ, जो अगुवा छ, उसले भोगिरहेको हुन्छ, उसलाई सम्मान गर्न हामी तयार छैनौँ। त्यसले गर्दा मैले बारम्बार भन्ने गर्छु, योजना सुरु गर्नु मात्रै ठुलो कुरा होइन, योजना निर्माण गर्नु मात्रै ठुलो कुरा नि होइन, योजनालाई जोगाउनु पनि ठुलो कुरा हो, योजना निर्माण गर्नेलाई सम्मान गर्नु पनि ठुलो कुरा हो। त्यसले गर्दा हामीमा यस्तो समाज बनोस्, जसले हाम्रा अगुवाहरू आफूलाई सुरक्षित महसुस गरून् र उहाँहरूलाई सधैँ हौसला प्रदान होस् र उहाँहरूले आफूले गर्ने सामाजिक कर्तव्यमा कहिले पनि विचलित हुन नपरोस्, उहाँहरूले सुरक्षित हुने अवस्था सिर्जना गर्ने कार्यक्रमै यो आजको सार्वजनिक परीक्षण कार्यक्रम हो। त्यसले गर्दा यसको मूल्य अमूल्य छ। हेर्नुहोस्, यसलाई कहीँ रकमले, पैसाले, कसैले भनेर मुखले प्रशंसा गरेर मात्रै होइन, व्यवहार त यो चाहिँ तपाईँहरूको मन मनमा तनमनबाटै आएर सम्मानित हुनुपर्ने कुराहरू जोडिन्छ यहाँ। त्यसले गर्दा उहाँहरूले पूर्णजीले जुन हिसाब सुनाइरहनु भएको छ, ओमजीले जुन अगुवाई गरिरहनु भयो यो समग्र टिमको यो बाटो विगतमा धेरै समय चाहिँ ठुलो जग्गा धनीहरू, ठुलो जग्गा रहने व्यक्तिहरूले असहमति राख्दै रकम नजुटेको परिस्थितिले पनि यहाँ बाटो नबनेको अवस्था थियो। त्यसलाई चिरेर आवश्यकता महसुस भइसके पश्चात यो धेरै पछाडि परिसकेको महसुस हुँदै गएपछि बल्ल आज हामी यो सडक निर्माणको अभियान टुङ्ग्याउने अवस्थामा पुग्यौँ। त्यसले गर्दा यहाँहरूले सानो त्याग, सानो मेहनत, सानो खटाई, सानो चाहिँ तपाईँको लगनशीलताले यो सम्पन्न भएको होइन। त्यसले गर्दा हामी यहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। समग्र नगरपालिका टिम यहाँहरूलाई हार्दिक बधाई दिन पनि चाहन्छ। यहाँहरूले जुन रूपमा आज हर हिसाब सुनाएर जनताको मनमा आफ्नो एउटा दायित्व, आफ्नो एउटा जुन कर्तव्य थियो, आजसम्म निर्माणसँग जोडिएको कर्तव्य आज जुन बिसाउनु भएको छ र तपाईँहरू सम्मानित पनि भइसक्नु भएको छ। धेरै कुरा यहाँ तपाईँहरूको विपरीत कुराहरू हामीले सुन्न पाएनौँ। सबै कुराहरू तपाईँहरूलाई नै गरेका गतिविधिसँग समर्थन भएर नै उहाँहरू चाहिँ बस्नुभएको र समर्थन गर्नुभएको हामीले महसुस गऱ्यौँ। त्यसले गर्दा यहाँहरू तमाम उपभोक्ता अगुवाहरू, तमाम कार्य समिति पदाधिकारीहरू धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूले गरेको निर्माण विशिष्ट छ, यो गुणस्तरीय छ। यो हामीले विगतमा जुन स्रोत साधन, जुन चाहिँ एउटा चाहिँ रकम खर्चेर निर्माण गऱ्यौँ, त्यो नै एउटा विशिष्ट परिस्थिति, विशिष्ट आवश्यकता थियो र हामी निर्माण सम्पन्न पनि गऱ्यौँ। यो बाटोको विगतको इतिहास हेर्ने हो भने जब म जागिर खान्थेँ यो बाटो हिँड्ने अवस्था थिएन। वारिपारी टाढी जानलाई तपाईँहरू बकुलरबाट जानुहुन्थ्यो। यहाँ बुढी कुलोमा पानी बग्थ्यो, जहाँ एउटा कलभर्ट थियो पनि बगाएको अवस्था थियो। हामीले प्रयास गऱ्यौँ अर्को एउटा पुल, थोरै बजेट मात्रै परेको अवस्थामा एउटा पुल प्रयास गऱ्यौँ, तर त्यो पुल एक वर्ष डेढ वर्ष पनि टिक्न सकेन। सानो लगानीले बनेको पुल हाम्रो खोलाको आवश्यकताभन्दा सानो भयो र त्यसमा हामी हिँड्न मिल्ने अवस्था बनेन। तर पछि त्यही पुल फेरि भत्काएर हामीले हाम्रै नगरका स्रोतहरू परिचालन गरेर, नगरको माध्यमबाट आउने बजेटहरू परिचालित गरेर यहाँ एउटा व्यवस्थित आरसीसी पुल बनायौँ। बनाइसके पश्चात त्यो पुलभन्दा पूर्वपट्टिको उपभोक्ता आजभन्दा 5-7 वर्ष पहिले बाटो बनाउन तयार देखिनुभयो, तर त्योभन्दा पश्चिमपट्टिको उपभोक्ताहरू आफै सेलाउनु भयो र त्यो आवश्यकता महसुस गर्नु भएन र यो बाटो बन्न ढिलाइ भयो। र आज निर्माण सम्पन्न भएको छ, विगतभन्दा अझ गुणस्तरीय भएको छ, चौडा भएको छ। आवश्यकता अझै हाम्रा बढी चुनिँदै गएका छन्। हाम्रा हिजो बनाएका बाटाहरू हामीले साँघुरो भएको महसुस गरेका छौँ, ती बाटो चौडा गर्नुपर्ने आवश्यकता छ। त्यसले गर्दा यी तमाम आवश्यकताहरू बिचमा पनि यहाँहरूले एउटा उदाहरणीय काम हाम्रो बिचमा प्रस्तुत गर्नुभयो, जो टोलको आवश्यकता थियो, जुन तपाईँहरूले अहिले रत्नगरको एउटा भेग, बुढीकुलो वारीको भेग र पारीको भेग जुन चाहिँ आउने जाने नै एउटा घुमाउरो बाटो प्रयोग गर्ने अवस्था थियो, आज एउटा सबैभन्दा व्यस्त बाटोको रूपमा यो रूपान्तरित भएको छ र तपाईँहरू यसलाई उपयोग गर्नुभएको छ। सबैले तपाईँहरूलाई यो बाटो प्रयोग गर्ने मान्छेले धन्यवाद दिएका छन्। त्यसले गर्दा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। यो कुरा पनि मैले जोड्न चाहेँ। अर्को कुरा मैले यहाँहरू बिचमा भन्नै पर्ने, कार्यालयको कुराहरूको सवालमा जोडिएका कुराहरू थोरै हाम्रा गुनासाहरू छन्। तपाईँहरूले विगतमा देख्नुभयो, त्यो कार्यालयभित्र बसिरहेको अवस्थामा म माथि एउटा झुन्डले अमानवीय व्यवहार गर्न तमतमायार भयो र घटना घटायो। त्यो अवस्थालाई चिर्नको लागि यहाँहरू बिचमा म अहिले आउने गरेको छु र म तपाईँहरूसँग एउटा कुनै पनि लोभ नराखिकन निस्वार्थ सामाजिक भावले जोडिएर एउटा कर्मचारीको धर्म निर्वाह गरेको व्यक्तिलाई जुन किसिमले अमानवीय कार्य भयो त्यो भर्सनायोग्य छ, त्यो खण्डनयोग्य छ।
त्यो हामी सबैले स्वीकार्य छैन भन्ने किसिमको यहाँहरूको आवाज पनि जानुपर्छ भन्ने किसिमले हरेक ठाउँहरूमा मैले भन्ने गरेको छु। तपाईँहरूले यस्ता घटनाहरूलाई हामीले निरुत्साहित गरेनौँ भने सामाजिक अगुवाहरू, हिजो म थिएँ अगुवाई गरिरहेको अवस्था थियो, विशिष्ट परिस्थिति थियो, आज निर्वाचित प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूले अगुवाई गरिरहनु भएको छ, तर त्यो वर्गले, त्यो जमातले उहाँहरूलाई पनि छोड्नेवाला छैन। किनभने उसले विकासमा पोजिटिभ छँदै छैन, उसले विकासमा त्यसले जनताको रूपान्तरण देख्दैन, उसले विकासमा त्यहाँ भ्रष्टाचार मात्रै देख्छ, त्यहाँ कसैले खाइरहेको मात्रै देख्छ। किनभने उसलाई आर्थिक लाभ नै उसको प्रमुख एजेन्डा छ। उसले तपाईँको चन्दाको रूपमा कसैलाई धम्काएर थर्काएर अथवा आफू नै त्यो वर्गभित्र, त्यो उपभोक्ताभित्र पर्छ भने पनि आफूले पैसा नतिरेर घुमाएर आफूले नतिर्ने रूपमा उपस्थित भएर त्यस्ता शब्दहरू प्रयोग गरेका व्यक्तिहरू पनि हाम्रो बिचमा जीवित छन् र ती हामी देखिरहेछौँ र उनको हैसियत थाहा छ हामीलाई। त्यसले गर्दा यी तमाम पाटाहरू जोडिएको सन्दर्भमा तपाईँहरूले त्यस्ता कुराहरूलाई चिर्नुपर्छ, अगुवाहरूले चिर्नुपर्छ। हामी तपाईँहरूसँग एकाकार भएर काम गर्दा हामीले कहीँ लोभ नराखिकन काम गरिरहेको परिस्थितिलाई कसैले कपोलकल्पित रूपमा कसैले तपाईँको चाहिँ एउटा तुच्छ व्यवहार प्रस्तुत गर्छ भने त्यसको प्रतिकार गर्न हामी तयार हुनुपर्छ। हामी सामाजिक विद्रोहको रूपमा पनि हामी उत्रनुपर्छ। त्यसले गर्दा यहाँहरूको आवाज त्यस्ता आपराधिक क्रियाकलापमा संलग्नहरूको विरुद्ध पनि जुटोस् भन्ने एउटा भाव पनि मैले यहाँ राख्न चाहेँ। अब हाम्रो नेपालको ठुलो चाहिँ परिवर्तन पश्चात नेपालीहरूको 70औं वर्षको लामो मेहनत पश्चात हामीले 2072 सालमा जुन नयाँ संविधान प्राप्त गर्यौँ, त्यो संविधान त अब निर्वाचित प्रतिनिधिहरू आइसक्नु भएको छ। निर्वाचित प्रतिनिधिहरूको आफैमा भूमिका ठुलो छ, हेर्नु आफैमा गहन छ। त्यसले गर्दा त्यो भूमिका कता कता उहाँहरूले पनि अन्यलता, सरकारले पनि पूर्ण रूपमा कानुनहरू गर्नुपर्ने व्यवस्थाहरूमा ढिलाइ गरेको हामी देख्छौँ। तर आएको अवस्था छ। वडा बजेट भन्नुहुन्छ भने त 30 गुणा बढेको छ, पैसाको हिसाबले 30 गुणा वार्ड बजेट बढेको छ। त्यसले गर्दा अब 30 गुणा रफ्तारमा हामीले काम गर्नुपर्ने छ। हाम्रो जनप्रतिनिधिले त्यो भूमिकामा खरो उत्रिनु पर्ने छ। त्यसमा हाम्रो कमजोरी भयो भने हामी चाहिँ चुक्छौँ हेर्नु। त्यसले गर्दा अबको समय रूपान्तरित छ, अबको समय जनप्रतिनिधिको हातमा छ। जनप्रतिनिधिको हातबाट यो समयलाई सदुपयोग भयो भने जनताका आवश्यकताहरू र रूपान्तरणहरू सहज छन्, अन्यथा तपाईँहरूले चाहना सीमित हुने, आफूमा मात्रै निहित हुने अवस्था नबनोस् भन्ने शुभेच्छा पनि यहाँ म राख्न चाहन्छु। किनभने हामी अहिले कानुनै हामी बनाउँछौँ, नगरको कानुन, नगरको व्यवस्थापनै यहाँको जनप्रतिनिधिले गर्ने अवस्था व्यवस्था भएको छ संविधान त। त्यसले गर्दा नगरपालिकाले हरेक गतिविधिमा कसैलाई सोध्नुपर्ने, माथि गुहार्न पर्ने, हेर्नुपर्ने अवस्था छैन। अझै यहाँहरूलाई मैले भनौँ, हामीसँग अथाह स्रोतहरू छन्। सार्वजनिक अहिले नि जग्गाहरू हामी संरक्षण गर्न सकिरहेको छैनौँ। खोलाहरू हेऱ्यौँ भने अतिक्रमणकारीहरू, तपाईँ खोला च्याप्नेहरू गिद्धे दृष्टिले ती खोलाहरू खतम पारिरहेको अवस्था देख्छौँ हामी। एउटा लोकल ढुवानी गर्ने व्यक्तिले पनि खोलालाई लुटिरहेको हुन्छ, किनभने पाएसम्म खोला खाल्टो पारेर त्यहाँबाट माटो बेच्न पाए उसले लाभ गर्ने तत्कालीन लाभमा हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि हरेक पाटो मान्छेहरूले सार्वजनिक सम्पत्तिमाथि जुन नजर लगाइरहेको अवस्था छ, यो पनि चिर्ने दायित्व अब जनप्रतिनिधिको हो। त्यसले गर्दा हाम्रो दायित्व बृहत हुँदै गएको अवस्था छ। हामी साँगुरिने अवस्थामा नहौँ, हामी सबैले सहकार्य गरौँ। विगतको अनुभवले हामीले पनि जानेका भोगेका कुराहरू हामी साझेदारी गर्न टोटल कर्मचारी टिम पनि हामी विगतदेखि तयार छौँ र अझै पनि हामी सशक्त रूपमा यस्ता कार्यहरूमा खबरदारी गर्न, खरो रूपमा उत्रिन हाम्रो टोटल कर्मचारी टिम पनि तयार छ। वडा सचिव वडा सचिवको रूपमा तयार हुनुहुन्छ। हामी योजनाको हिसाबले हामी योजनामा रहेर काम गर्ने साथीहरू तयार छौँ। तमाम जनप्रतिनिधिहरूसँग जोडिएर हामी काम गर्न कुनै हामीलाई कन्जुसाइ छैन। त्यसले गर्दा अब सहज रूपमा जनतालाई वास्तविक रूपान्तरण दिने गरी 70 वर्षको प्रयास पश्चात आएको संविधान त भएको व्यवस्थाले आएका जनप्रतिनिधिज्यूहरू मार्फत यहाँहरूको अब अवश्य रूपान्तरणको प्रक्रिया थालनी भएको छ र तपाईँहरूको आवाजहरू बुलन्द गर्नुहोस्, मागहरू प्रस्तुत गर्नुहोस्।
आम रूपमा यहाँहरूले प्रस्तुत गरेका मागहरूमा पक्का पनि जनप्रतिनिधिज्यूहरूले पनि हिजो तपाईँहरूको घर दैलो भोट माग्न आएको पनि धेरै कुरा प्रतिबद्धता जनाइसक्नु भयो होला। तिनै कुराहरूमा टेकेर पनि यहाँहरूले आफ्ना मागहरू प्रस्तुत गर्न सक्नुहुन्छ। यस्ता मागहरू जुन हाम्रा स्रोत र साधन हाम्रो पहुँचले भ्याउने हुन्छन्, ती हामी सहज रूपमा तपाईँहरूको बिचमा निर्माण गर्न सक्छौँ भन्ने भावना पनि यहाँहरू बिचमा राख्न चाहेँ। अब अरू कुराहरू मैले धेरै कुरा नगरौँ, मलाई दुःख लागेको कुरा केही कुराहरू छन्। तपाईँको कर्मचारी भएको नाताले जस्तै यस्तो सम्मान कार्यक्रमहरूमा मेयर साहबलाई प्रमुख अतिथि बोलाउनु भयो, तर उहाँलाई व्यस्तता भएको योभन्दा बृहत ठुला कार्यक्रमहरू होलान्, तर उहाँले जनताको बिचमा आएर उपस्थित हुने अवसर उहाँले पाउनु भएन। सुन्नुपर्ने कुराहरू थिए, जनताका कुराहरू, यस्ता कुराहरूले उहाँलाई नै आफ्नो कार्यशैलीमा केही कुराहरू रूपान्तरण हुने अवस्थाहरू, केही चिजहरू उहाँले पनि जनताबाट लिनुपर्ने कुराहरू देखिन्थ्यो होला नि, त्यो अवसर उहाँले गुमाउनु भएको छ। त्यसले गर्दा उहाँको प्रतिनिधिको रूपमा पनि नगरपालिकाको एउटा योजना शाखामा रहेर मैले काम गरिरहेको सन्दर्भमा मैले यहाँहरूलाई के भन्छु भने, जनताले योजना जन्माउनुहोस्, योजना तपाईँहरूले सोच्नुहोस्, सोचेको योजनालाई पूर्ति गर्न र स्रोत र साधनको व्यवस्थापन गर्न हाम्रो टोटल टिम, जनप्रतिनिधि लगायत कर्मचारी टिम यहाँहरू बिचमा रहनेछ। हामीले कसैलाई पनि गलत भावले, कसैलाई पनि सामाजिक अगुवाहरूलाई जो विकास निर्माणमा लाग्नुहुन्छ, जसले यो समाज रूपान्तरणको लागि प्रयास गर्नुभएको छ, उहाँलाई अपमान गर्ने हाम्रो चलन छ भने त्यसलाई आजबाट त्यागौँ। उहाँहरूलाई सम्मान गर्ने एउटा वातावरण सिर्जना गर्दै जाउँ। एउटा सम्मान गर्ने वातावरण सहित हाम्रो एउटा सकारात्मक समाजको निर्माण, सकारात्मक भावसहित यहाँहरू प्रस्तुत हुँदा समाज पक्का पनि एउटा सही दिशामा जानेछ भन्ने शुभेच्छा पनि यहाँहरू बिचमा राख्दै, यहाँहरूले जुन किसिमले आज यो कार्यक्रममा मलाई बोलाउनु भयो र समय केही म पनि त्यस्तै व्यस्तताको बावजुद पनि यहाँहरूलाई थोरै समय उपलब्ध गराउन सफल भएँ। यहाँहरूलाई मलाई मेरो निम्ता जुन यहाँहरूले मलाई निम्त्याउनु भयो त्यसमा म आभारी छु। यहाँहरूलाई पुनः धन्यवाद दिँदै यस्ता कार्यक्रमहरू भइसके पश्चात अहिले कुरा आएछ साइडमा दायाँ बायाँ फिलिङ भएन, यो कुरा उहाँले पैसा रोकिरहनु भएको छ, बाँकी काम कन्ट्र्याक्टरले गरेको सहमति अनुसार उहाँ निर्माण सहयोगीले जुन गर्छु भन्नुभएको छ त्यो काम उहाँले गर्नुपर्छ। सामान्यतया दायाँ बायाँ अब बाँकी पुर्नुपर्ने ठाउँहरू कति ठाउँ छ त्यसलाई उहाँले मिलाएर सिद्ध्याएर हरिसाब फरफार गर्ने कुरामा अब समिति लाग्नेछ भन्ने शुभेच्छा शुभकामना पनि राख्दै यस्तो काम अब फेरि यता जोडिने अवस्था आएको छ। ओमजीलाई यता पनि यो सबै जनताहरू लामबद्ध गर्न प्रयास रहनुहोला। तपाईँलाई हामी हृदयदेखि नै यो बाटो जो विगतदेखि 20औं वर्ष नबनेको बाटोमा अगुवाई गरेर निर्माण सम्पन्न गर्नुभयो, पूर्णजी लगायत टोटल टिमलाई पनि यहाँहरूलाई पुनः धन्यवाद दिँदै यहाँहरूको यो जोस जाँगर र हौसला नमरोस् भन्ने शुभकामनासहित मेरो भनाइ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
को पहिचान गरी जुन योजना दिनुभयो हामीलाई बडो उहाँमा प्रति धेरै धेरै धन्यवाद दिँदै सबैले उहाँलाई सम्मान गर्नको लागि म उपभोक्ताहरूलाई अनुरोध गर्दछु, अबिर दलेर सम्मान गरिदिन हुन।
टिका लगाइदिनु,
टिका मात्रै लगाइदियो।
ल, यो बाटो सम्पन्न भयो, अर्को बाटोलाई पनि फेरि अघि लान पाऊँ हामी सबैले।
नगरपालिका होइन, अब गरपालिका चाहिँ हुनु पर्यो। गरपालिका हुनु पर्यो।
यसो गरौँ न,
त्यो चाहिँ नि यो जम्मै बाटो हिँड्दा खोरिया बिरौटो जस्तो भइरहेको छ।
बेरोजगार प्रकाश पन्थी देखाउन सक्नु पर्यो नि त।
नगरपालिका अगाडिको बाटो क्षेत्र यस्तो
ओमदाले गर्नु त त्यो ल यता स्टिल लिउँ ल
ताली बजाऊ है।
यता हेरौँ त प्रकाश।
यसरी यो दुई वार्डको फेरि भव्य गर्न पाइयो।
प्रकाशचन्द्र ढुङ्गानाज्यूबाट प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। र
ठिकै छ।
हाम्रो यस योजनालाई आवश्यकताको पहिचान गरी सहयोग गर्न हुने हाम्रा तात्कालीन वडा सचिव श्री खगनाथ पराजुलीज्यूलाई स्वागत गरिदिनु हुन, मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
घरको पनि छिमेकी, नगरपालिकाको पनि छिमेकी उहाँ।
ताली बजाएर सम्मान गर्नु।
यता पनि मिलाउँ।
थपडी बजाएर स्वागत गर्नु।
हेलो हेलो काम गराउन
काम गर्नलाई।
हाम्रो वार्डको त
सय नै मर्नु पाएन तपाईँहरूले माया गर्नु।
अलिकति माया गरेर घुमाइदिनु भने धेरै अनुभव हुन्छ।
यसपछि हाम्रा मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
बसेको मान्छेलाई
अर्कोमा पनि यसरी
हाम्रा यस टोल विकास
सक्रिय हुनुहुन्छ, सक्रिय नै
उहाँ जे उसको लागेको काममा सक्रिय छ।
भोको काम गर्नु परेको छ, अब कोही दिन आउनु भाग आउला।
यस पश्चात
सबैले स्वागत गरिदिउँ,
सबैले थपडी बजाएर स्वागत गरिदिउँ।
धन्यवाद, सबैको सहयोग चाहिन्छ।
अरू सरहरूले बिर्सिएको कुरा पनि हजुरले खोतलेर
त्यो अगाडि नबस्दिनु न।
भाइ त यता बोकाइए होइन,
यो अगाडि
ठुलो भारी फेरि यसरी नै गर्न पाइयोस् भनेर सक्रिय भएर
हामी ऋषि त होला हुनु पर्ने।
ए बाबा
क्रममा
अगाडि नबस्दिनु हो भनेरै भयो, फेरि भन्यो भने हुन्छ।
जुङ्गा पनि जुङ्गा पनि जुङ्गा पनि अहिले
यसपछि हामीले हाम्रा यस कार्यक्रम सानो मायाको चिनो
कार्यक्रम
सभापतिज्यूलाई अनुरोध गर्दै मेरो तर्फबाट पनि सम्पूर्ण यहाँ उपस्थित अतिथिज्यूहरू र अन्य हाम्रा यस बाटोसँग सरोकारवाला सम्पूर्ण उपभोक्ताज्यूहरूलाई यस शुभ दीपावली नेपाल संवत छठ पर्वको उपलक्ष्यमा शुभकामना दिँदै आजको सभा विसर्जन गरिदिनु हुन म हाम्रा आजका सभापतित्व गरिरहनुभएका अध्यक्ष ओम प्रसादज्यूलाई, रेग्मीज्यूलाई अनुरोध गर्दै म आफू पनि यहाँबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
बाटो समितिका सचिवज्यू, बैरिया बुढीकुलो कालोपत्रे आर्थिक सार्वजनिक कार्यक्रममा हामीले यसै नगरका नगर प्रमुखलाई हामीले प्रमुख अतिथिको रूपमा बोलाएका थियौँ, उपप्रमुखलाई बोलाएका थियौँ, वडा अध्यक्षलाई पनि बोलाएका थियौँ। उहाँको के कारणवश उहाँहरू यहाँ उपस्थित हुनु भएन। हामीले चाहेका थियौँ उपस्थित भइदिनुहुन्छ जस्तो लागेको थियो, भइदिनु भएन, एउटा दुःखको कुरो हो। र यसै कार्यक्रममा हाम्रा यसै रत्नगर नगरपालिकाका इन्जिनियर हाम्रा प्रकाश चन्द्र ढुङ्गानाज्यूलाई हामीले आजको प्रमुख अतिथि बनाउनु परेको छ। हामीले उहाँलाई बनाउन प्रमुख अतिथिको रूपमा हामीले अरूलाई बनाउँदा पनि हामीले चाहिँ नआउँदा हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा हामीले आज स्वीकारेका छौँ। र प्रकाश चन्द्र ढुङ्गानाज्यू, यसै कार्यक्रममा नागरिक वडा मञ्चका संयोजक श्री पार्वती पौडेलज्यू, यसै वडाका वडा सदस्य श्री कमल घिमिरेज्यू, नागरिक हाम्रो यसै वडाका वडा संयोजक श्री ज्ञानराज पाण्डेज्यू, स्वावलम्बन टोलका अध्यक्ष युग थापाज्यू र हाम्रै यसै वडाका तत्कालीन वडा सचिव खगनाथ परालज्यू र अहिलेको हाम्रो यो वर्तमान वडा सचिव वासुदेव रिजालज्यू र शान्तिटोल विकास संस्थाका अध्यक्ष भरत खनालज्यू र हाम्रा निर्माण सहयोगी हामीलाई यो काममा हामीलाई भरपुर सहयोग गरेर उहाँले रात दिन ध्यान दिएर हामीले भने जस्तै, हामीले भनेको जस्तै गरी उहाँले जे जे भनिन्छ त्यही त्यही रूपले हाम्रो यो बाटो सम्पन्न गर्नको लागि चाहिँ हामीलाई सहयोग गर्नुहुने सहयोगी, यो निर्माण सहयोगी हरिकृष्ण आचार्यज्यू र हाम्रा पत्रकार साथी र उहाँहरूलाई अहिले भर्खरै हाम्रो घर आँगनमा भित्रिँदै गरेको दीपावली तथा छठ पर्वको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई यो बाटो सम्पन्न गर्नको लागि हामीले धेरै सङ्घर्ष गरेका हौँ। यो बाटो सम्पन्न गर्नको लागि 3-4 समिति योभन्दा पहिला पनि बनेका थिए, यो बन्न सकेन। पटक पटक चाहिँ लामो समयदेखि गुज्रियो। यहाँ दुध लिएर हिँड्ने, बोर्डिङ जाने, भाइ बहिनीहरू लडेर घाइते हुने, अपाङ्ग हुने, कति दुःख पाउने चाहिँ ऊ भयो।
कतिका दुध पोखियो नि।
र हामी नगरपालिकामा यो काम गर्नुपर्छ भनेर प्रकाश सरसँग गयौँ र उहाँले चाहिँ के भन्नुभयो, ओमजी तपाईँहरू अगाडि बढ्नुहोस्, कुनै हालतमा पनि बाटो पिच हुन्छ, गरिन्छ, म गराउँछु, तपाईँहरू पछि नहट्नुहोस्, बनाउनु पर्छ भनेपछि अनि हामीले चाहिँ एउटा आँट आयो, हौसला आयो र हामी त्यहाँ गयौँ, सम्झौता गऱ्यौँ, लिएर गयौँ र हामीले केही पैसा लिएर खातामा हालिदियौँ। त्यसको तत्कालै हामीले हरिकृष्णजीले चाहिँ यहाँ ग्रेभल गर्नु, पैसा दिनुपर्ने हो, ल प्रकाशजी भनेको उहाँले खातामा हालिदिइहाल्नु भयो। एकदमै सबभन्दा पहिला यो बाटो बनाउनुपर्छ भने पैसा हालिदिनु भयो।
हुन्छ, त्यही ल्याएर नि मिलाइदिइहाल्नु।
हामीले चाहिँ उहाँले जे जे भन्नुहुन्छ त्यही अनुसारले काम गर्दै जाँदा यो बाटो चाहिँ यथाशीघ्र चाँडै सम्पन्न भएको कारण त्यो पनि हो, किनभने पैसा नगरपालिकाबाट दिने पैसा रोकिएन, हाम्रो उपभोक्ताबाट उठ्दै गर्दै थियो, उठ्दै गर्दा गर्दै पनि हामी उहाँसँग अनुरोध गर्दा उहाँले चाहिँ खातामा पैसा हालिदिनु भयो र हामीले यो बाटो चाहिँ अब हामीले भने जस्तै हाम्रो प्रकाश सरसँग हामी पटक पटक गयौँ, के अरे सर भन्दा उहाँ आइदिनु भयो, यहाँ जतिखेर बोला त्यतिखेर आइदिने, हेरिदिने, रेखदेख गरिदिने, गरिदिएको कारणले चाहिँ ल है ठिक छ बाटो बनाउनु पर्छ भन्नुभयो र हामीलाई खुसी लाग्यो। र पटक पटक हामीले चाहिँ यो दुःख पाउनु पनि पर्ने, धेरै जसो त नगरपालिका जानु पर्ने, फोन गरिदिने, आइहाल्ने, हेरिदिने र हरिकृष्णजीलाई पनि गाली गर्ने उहाँले गर्नुहुन्थ्यो, ल है छिटो गर्नुपर्छ त्यहाँ, तपाईँले चाहिँ यहाँ काम तिमीले यताउति गर्न पाउनु भन्ने गरे भन्नाले अनि उहाँले पनि गरिदिनु भयो। यसमा हरिकृष्णजीलाई हामीले 5 मिटर यो उमा थियो, हाम्रो योजनामा 5 मिटर थियो, हामीले यो त्यही अनुसारले चाहिँ पिच गर्नुपर्छ भनेर सम्झौता गरेका थियौँ र हामीले हरिकृष्णजीलाई चाहिँ अनुरोध गऱ्यौँ, यो बाटो 5 मिटरले पुग्दैन, बाटो लामो छ, ठुलो छ, यसलाई चाहिँ 6 मिटर पिच गर्नुपर्छ भनेपछि अनि उहाँले ठिकै छ, अब तपाईँहरूले चाहिँ अब चाहना गर्नुभएको छ अरू सबैले भन्छन् भने मैले त्यो 1 मिटरको चाहिँ सही दिन्छु भन्नुभयो र हामीले जो नगरपालिकाबाट दिने रकम चाहिँ हामीले सबै उहाँलाई दियौँ र यहाँबाट उठ्ने पैसा 10 लाख कति हजार थियो समथिङ, त्यसमा चाहिँ हामीले जम्मा 9 लाखभन्दा उठाउन सक्दैनौँ, यहाँ उपभोक्ताहरू हुनुहुन्न, यो बाटोमा कोही पनि घरहरू छैनन्, खोलाहरू पर्छन्, बाटो छ, के छ, त्यसले बडो चाहिँ समस्या छ। हरिकृष्णजी तपाईँले चाहिँ जम्मा 9 लाख रुपियाँ हामीले यताउति गरेर चाहिँ हिसाबले उठाउँछौँ, त्यति दिन्छौँ, उताबाट आएको पैसा सबै लिनुहोस् भनेपछि ठिकै छ त नि भनेर उहाँले चाहिँ यो बाटो केही पैसा हामीले लगभग चाहिँ 2-2.5 लाख 3 लाख रुपियाँ उहाँले यो बाटोमा चाहिँ त्यो पनि सहयोग गर्नुभएको छ। उहाँप्रति यसमा पनि उहाँलाई हामी धन्यवाद दिनुपर्छ।
किनभने गर्नुपर्छ भनेपछि नाइ नभन्ने उहाँको बानी छ। अब उहाँले आफ्नो घर गढेर अब गाडी बेचेर तिर्नुभएको छ, कसरी तिर्नुहुन्छ हामीलाई थाहा छैन। घाटा नाफाको कुरो उहाँले गर्नुहुँदो रहेछ, काम चाहिँ गर्नुहुन्छ है। मलाई यो चाहिँ विश्वास लाग्यो, त्यसलाई चाहिँ म उहाँलाई मान्नुपर्छ। र त्यसै गरी हामीले यो बुढीकुलाको पुल बनाउने बेला पनि हामीले धेरै सङ्घर्षै गऱ्यौँ। पुल पहिला बन्यो, पुल भत्किहाल्यो, त्यसपछि फेरि प्रकाश सरसँगै हामी गुहार मार्नु गयौँ। हाम्रै समिति एउटा बन्यो र के गर्ने सर भनेपछि बनाउनुपर्छ भनेर लाग्नुभयो र उहाँले चाहिँ हामीले चाहिँ धेरै पैसा उठाउन सकेनौँ, त्यो 2-4 हजार कति के उठेको थियो। त्यसपछि ल बनाउने भनेपछि उहाँले चाहिँ त्यो बुढीकुलाको पुलमा पनि भरपुर एकदम सहयोग गर्नुभयो, लागेरै लाग्नु भएर अहिले यो गुणस्तर छ यो पुल। जानुहोस्, यसमा कतै क्र्याक पनि आएको छैन, केही पनि छैन। अत्याधिक मात्रामा त्यहाँ के के लगाउनुपर्छ, के के गर्नुपर्छ, कसलाई कहाँ के भन्नुपर्छ भनेर त्यो पुल हामीले सम्पन्न गऱ्यौँ। त्यसैले हामीले प्रकाश सरलाई हाम्रो यो चाहिँ योजनाहरूमा, हाम्रो विकास निर्माण काममा उहाँले हामीहरूलाई सहयोग गरिरहनु भएको छ। हामी गएको बेलामा कुनै पनि काम त्यत्तिकै हुँदैन, तपाईँहरू काम हुन्न जानुहोस् भनेर नभनेको अवस्थामा फेरि हामीले आशा गरेका थियौँ नगरपालिकासित। हामीले केशवजीलाई पनि हामीले अनुरोध गरेका थियौँ, बोलाएका थियौँ, उपमेयरलाई पनि हामीले बोलाएका थियौँ। हाम्रा जनप्रतिनिधिहरू उहाँलाई हाम्रा कुराहरू हामीले राख्न पाइन्छ र हाम्रा विकास निर्माण काममा हामी अब अघि बढिन्छ भन्ने आशा राखेर हामी यस्ता कार्यक्रमहरूमा उहाँहरूलाई चाहिँ हामीले आमन्त्रण गऱ्यौँ। हामी आज निमुखा भएका छौँ कि हाम्रो जनप्रतिनिधि यहाँ हुनुहुन्न, हाम्रो एकजना कमलजी आउनुभएको छ, यो सदस्यको रूपमा उहाँ आइदिनु भएको छ। त्यसमा पनि हामी उहाँलाई त्यही हार्दिक धन्यवाद दिनुपर्छ, किनभने यो कार्यक्रममा आएर उहाँले आफ्नो दुई शब्द राखेर यो बाटोको बारेमा केही कुरा भन्नुभएको छ र उहाँभन्दा माथिका निकायहरूसँग माथिल्लो चाहिँ पदमा रहने साथीहरूले चाहिँ पहल गरिदिनु भयो भने उहाँले पनि गर्नुहुन्छ, नगर्ने होइन। उहाँसँग हामीले अनुरोध गर्दा गर्दै पनि अरू उहाँहरूको चाहिँ उपस्थिति हामीले पाएनौँ, पाउनु पर्ने थियो र उहाँ आइदिनु पर्ने थियो। हाम्रा गुनासाहरू, हाम्रा विकास निर्माण कामहरू हामीले उहाँहरूसँग बिसाउन पाउने थियौँ। पटक पटक व्यक्तिगत रूपमा सामाजिक रूपमा सबैले भन्न पाएको भए यो हुन्थ्यो, यो बाटो अलपत्र लठपत्र परेको छ, यहाँ चाहिँ 30 लाख रुपियाँ भनेर हामीले यो 1400 मिटर छ, यहाँबाट चाहिँ माथि जोइन्ट टोलसम्म 1400 मिटरलाई जम्मा 30 लाख रुपियाँ बजेट छुट्याइएको रहेछ र त्यो बाटो पिच गर्नुहोस् भनेर उहाँले चाहिँ भन्नुभयो। तर साथीहरूले चाहिँ 8 मिटर, 6 मिटर, 5 मिटर कुरो गर्नुभयो। बजेट हिसाब गर्दा लगभग 5 मिटर पिच गर्दा 85-90 लाख रुपियाँ खर्च लाग्दो रहेछ। अब 30 लाख रुपियाँ र 85 लाख कहाँ कता, फेरि 70% हामीले चाहिँ यहाँ पैसा हाल्न पर्ने देखियो लगभग। अब हामी कसरी 70% हाल्छौँ यहाँ पैसा? कुन उपभोक्तालाई चाहिँ एकचोटि बाटोमा हालिसक्यो, पिच गरिसक्यो, फेरि पटक पटक चाहिँ त 5-5 वर्ष 2-2 वर्षमा पिच भत्किन्छ, उपभोक्ताले पैसा हाल्दै अनि गर्दै गर्दा नगरपालिका अथवा हामीले वडामा कामले चाहिँ राज्यलाई केही कर त हामीले तिरिराखेका छौँ बारम्बार। त्यसले चाहिँ अब के कसरी जानुपर्छ भनेर हामी जाँदा अनि त्यो पैसाले गर्ने भन्ने कुरो आएको थियो र 30 लाख रुपियाँ त्यो र 5 लाख रुपियाँ सांसद कोष भनेर अहिले चाहिँ यहाँ थपिएको रहेछ। अब हामीले यो बाटो यसरी यही सुरुबाट सुरु गरौँ, जहाँसम्म हाम्रो बजेटले धान्छ हामी त्यहाँसम्म गरौँ, आगामी बजेटहरूमा फेरि त्यो बाटोलाई अगाडि लैजाउँ भन्ने अब मेरो चाहिँ आफ्नो भनाइ हो। साथीहरूको चाहिँ अब 2-3 चोटि बैठक पनि बस्यो, निर्णय पनि भइसक्यो, तर कार्यान्वयन भएन, व्यवहार आउन, किनभने त्यो पारदर्शी पनि भएन। 8 मिटरको कुरो आयो अनि 6 मिटर पिच गर्दा लागत धेरै लाग्ने, फेरि चाहिँ उधार्नु पर्ने दुनियाँ यावक भएकोले अब पैसा उठाउनै गाह्रो कठिन परेको कारणले हामीले पैसा उठाउन सकेनौँ। त्यसै अर्थमा तपाईँ हामीहरू सबै लागेर अब चाहिँ नगरपालिका अथवा वडासँग त्यो समन्वय गरेर यो बाटो कसरी हुन्छ बनाउनु पर्ने त बिजोग छ। यो बाटो हिँड्न म अझ यो बाटो हिँड्न आएको छु, हिँड्नै छोडेको छु, किनभने त्यहाँ यत्र यता ढुङ्गाहरू जमिन लियो, सानो सानो साइकल त्यो सानो स्कुटरहरू लिएर जाँदा त अड्केर लडिहाल्ने त्यो डर भयो भने त्यताबाट घुमेर गयो त्यो बाटो बन्द भइसक्यो। त्यो यो गाउँ यो दुर्गामी बनिसकेको छ, यहाँको जनताहरू लगभग त्यहाँ।